जो मेरो त मोटिभेसन र सेल्फ इम्प्रुभमेन्ट रिलेटेड हो नि त।
अँ
मोटिभेसन भन्नु अब यो पैसा रिलेटेड के दाइ होइन।
अँ
म चाहिँ दाइ पैसाको लागि आएको दाइ है।
अँ
दाइ मलाई पैसा सेभिङ गर्ने केही वे दिनुहोस् न दाइ। यो चाहिँ मेरो मेन चाहिँ त्यही हो कि मोटिभ चाहिँ पैसा कमाउने र सेभ गर्ने कस्तो छ हजुर, पैसा कमाउनेलाई यति भनिदिनु दाइ।
सेभ सेभ न पैसा कमाउनु लागि चाहिँ मान्छेले मेहनतै गर्नुपर्छ सबैभन्दा, होइन?
अँ अँ
फर्स्ट अफ अल चाहिँ इमान्दारिता हो।
हजुर।
इमान्दारिता हुनु बित्तिकै मान्छेहरूले सबैले तपाईँलाई मन पनि पराउँछ। सबै कम्पनीले भनौँ न, मान्छेले मात्रै नभएर कम्पनी, अन्य अन्य कुनै पनि प्रोजेक्टहरूले तपाईँलाई मन पराउँछ।
हजुर हजुर।
त्यो इमान्दारिता सबैभन्दा ठुलो कुरो। अनि त्यहाँबाट चाहिँ अब उपरवालाले पनि दिन्छ कि इमान्दार भएपछि त, होइन? हो कि होइन?
ओ सही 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 दाइ।
अनि पैसा सेभिङ भनेको चाहिँ अब सेभिङ भन्ने कुरो चाहिँ खाँदै नखाएर होइन, होइन? हामीले अलिकति सस्तो, होइन, कुनै चिज पनि अब हामीले मार्केटमा गयो भने पाउनु बित्तिकै महँगो भन्नु बित्तिकै त्यो अर्को ठाउँमा सस्तो पनि हुनसक्छ नि।
हजुर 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 हजुर।
त्यो सस्तो त्यही अब त्यसलाई चाहिँ सेभिङ भन्छ क्या। अलिकति दुःख गर्नु पऱ्यो, होइन?
ओ हजुर हजुर।
अलिक खोज्नु पऱ्यो, होइन? त्यही चिजलाई चाहिँ हामीले अन्त चाहिँ नि हामीले अलिक सस्तो पाउँछौँ, होइन? कसैले 1500 भन्छ भने 1000मा पाइराखेको हुन्छ उता 500 सेभ हो नि, त्यसलाई भन्छ सेभ, होइन?
हजुर हजुर।
हो कि होइन?
ओ
सेभिङ भनेर चाहिँ म चाहिँ त्यसरी भन्छु है, खाँदै नखाइकन होइन, हामी अब बल खानुपर्छ नि, होइन?
हजुर हजुर।
सबैभन्दा आफ्नो शरीर छ भने त पैसा छ, होइन?
हो हो।
तर पैसा सेभिङ भनेको चाहिँ त्यसरी चाहिँ म भन्छु। टमाटरहरू पनि, सागसब्जीहरू कुनै पनि घरमा हामीले जुन किनिन्छ नि, किनिन्छ, हामीले किन्दाखेरि चाहिँ जानु बित्तिकै ए टमाटर यहाँ रहेछ किनिहालौँ।
हजुर
अब उहाँ 100 अब 100 भन्ला, परतिर 70 भन्ला, 80 भन्ला, होइन?
हजुर हजुर।
अन्त 70मा गयो भने 30 रुपिस हाम्रो सेभ भयो, होइन? त्यसलाई भन्छ सेभ है।
अँ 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 कस्तो मजाले दिनुभयो कि जस तपाईँले हजुरले भन्नुभयो नि त मेन इमान्दार हुनु पऱ्यो र मिहिनेत गर्नु पऱ्यो।
त्यसरी गर्ने है सेभिङ चाहिँ है। मिहिनेत गर्नुपर्छ र अनि सेभिङ भन्ने चाहिँ अब त्यसरी हामीले गर्नु पऱ्यो सेभिङको हिसाब चाहिँ है।
सो हजुर सही हो दाइ, thank you so much दाइ।
हजुर।
हामी जस्तो यङ मान्छेले यो धेरै हाम्रो यङले हेरिरहेको छ क्या, यङले, किनभने म यङको लागि नै बनाएर हो होइन मेरो त्यही।
अँ हो हो, यङ्गर्सहरूले चाहिँ गर्ने नै यस्तै हो नि त, होइन?
दाइ हजुरको होइन पोइन्ट अफ भ्यूबाट होइन दाइ, हजुरको अब यति लामो समय बिताउनु भयो बाहिर होइन, अब हुन्छ नि एउटा केही यसो सानोतिनो हामी जस्तोले चाहिँ होइन अब के गर्दा चाहिँ बेटर हुन्छ होला दाइ?
अँ
अब यो 20-22 यस्तो केटाहरूले होइन हजुरको पोइन्ट अफ भ्यूबाट होइन के यसो तपाईँको सिक्नुभएको कुराहरू लेसनहरू के सेयर गरिदिनु दाइ दुई तिनवटा।
अँ सबैभन्दाखेरि चाहिँ हामीले अब गर्नुपर्ने माथि यो कुरो राम्रो कुरो गर्नुभयो भने भाइले, होइन? हामीले कुनै पनि एउटा प्रोफेसनल चाहिँ लिनुपर्छ हामीले। प्रोफेसनल जस्तो कि अब फोटोग्राफर भयो भने तपाईँ फोटोग्राफरै प्रोफेसनल भयो भने तपाईँ कुनै पनि देशमा गएर तपाईँले गर्नु सक्नुहुन्छ।
हजुर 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 हजुर।
अनि होइन, होटल म्यानेजमेन्ट गरेर एउटा कुक सेफ भएर गयो भने त्यो पनि संसारको सबैतिर, संसारको हरेक कुनामा उसले चाहिँ काम पाउन सक्छ। तर हाम्रो नेपालीहरूको प्रायः जसो कस्तो छ, पैसा लगानी गर्ने, केही पनि जानेको हुँदैन, होइन? सेलेरी धेरै खोज्ने, हो होइन?
हजुर हजुर।
यङ्गरहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि प्रोफेसनल पक्रिनु पऱ्यो कुनै पनि, कि त IT, होइन, कि चाहिँ नि अब फोटोग्राफर भयो, आफ्नो आफ्नो के छ इच्छा, होइन? अब कि चाहिँ नि अब त्यो हिसाबले चाहिँ गऱ्यो भने आफ्नो प्रोफेसनल पक्रेर गयो भने कुनै कन्ट्री गयो भने कुनै पनि इभन आफ्नै देशमा पनि राम्रो कमाइ हुन्छ क्या, कमाइ हुन्छ, हो कि होइन?
हजुर। राम्रो कमाइ हुन्छ होइन त अब एक्साइटेड। हजुर दाइ।
म चाहिँ त्यही भन्छु है यङ्गरहरूलाई, प्रोफेसनल पक्रिनुपर्छ।
हजुर यङ
यो होइन कि आज एउटा काम थाल्यो त्यसलाई छोडेर अर्को काम फेरि सबै अधुरो नभए एउटा चाहिँ प्रोफेसनल चाहिँ हुनु पऱ्यो,
एउटा चाहिँ एउटामा चाहिँ मास्टर हुनु पर्यो।
एउटामा चाहिँ हुनु पऱ्यो। या त ड्राइभिङ नै हुनु एउटा, कि त फुटबल प्लेयरै हुनु पऱ्यो, कि बक्सिङ प्लेयरै हुनु पऱ्यो, होइन?
हजुर।
एउटा प्रोफेसनल चाहिँ हुनुपर्छ क्या जीवनमा चाहिँ, कहिल्यै दुःख पाउँदैन फेरि।
ए एउटा प्रोफेसनल भयो भने जीवनमा दुःख पाइँदैन।
प्रोफेसनल चाहिँ पक्रिनु पऱ्यो एउटा चाहिँ, हो कि होइन?
हजुर।
त्यो चाहिँ है।
Thank you so much दाइ। यस्तो मजाको सजेसन दिनुभयो दाइ। यस्तो भएको थियो कि दाइ म पनि होइन धेरै कुराहरू मल्टिपल चिजमा लागेँ क्या दाइ, त्यही भएर होला सायद होइन मैले धेरै कुरा गरेर होला आफ्नो अनुभव चाहिँ बटुलेँ, तर एउटा कुरा मास्टर गरेको भए सजिलो हुन्थ्यो जस्तो लाग्छ क्या अहिलेको टाइममा मलाई त्यस्तो रियलाइज हुन्छ दाइ एउटा कुरामा चाहिँ।
होइन, मास्टर गर्नु नै मात्रै पनि होइन, ठिकै हो, राम्रै हो। मास्टर गर्नु, अब पिएचडी गर्नु भन्ने कुरो त्यो आफ्नो आफूमा भर पर्ने हो। तर मास्टर गर्नुको लगत्तै पनि आफ्नो एउटा प्रोफेसनल चाहिँ हुनुपर्छ, प्रोफेसनल हुनुपर्छ क्या।
अनि एउटा कुरामा चाहिँ हजुर मैले भन्न खोजेँ हजुर।
किन भन्दाखेरि मास्टर मेरो छोरी मास्टर गरेको
अँ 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 हजुर हजुर हजुर।
छ, एकजनाले पिएचडी गर्दैछ, पिएचडी पढ्दैछ, 2 वर्ष भयो, होइन? अब एकजनाले उसले चाहिँ प्रोफेसनल पक्ड्यो, 12 सक्नु बित्तिकै साइन्स लिएर पढेको, उसले चाहिँ बिएससी नर्स पक्ड्यो।
हजुर।
उसले आफ्नो प्रोफेसनल मजाले उसले चाहिँ नि कमाइराखेको छ, 1-1.5 लाख रुपियाँ उसले कमाइरहेको छ, हो।
हजुर।
अब अर्को छोरीले चाहिँ के, ठुलो छोरी मास्टर गर्यो, उसले चाहिँ मैले पनि प्रोफेसनल पक्रेको भए मैले अझै धेरै पैसा यस्तै हुन्थ्यो होला भन्ने उसको भनाइ होला। उसको पनि छ एम त, उसको पनि कमाइ हुन्छ, मास्टर गरेर पनि नहुने त होइन।
हजुर।
भन्दाखेरि चाहिँ प्रोफेसनल र पढाइ र त्यो चाहिँ अलिकति पढिसकेपछि चाहिँ अलिकति पछाडि आउँछ, कमाइ त हुन्छ हुन्छ, नहुने त होइन।
अँ, कमाइ हुन्छ है।
तर पनि प्रोफेसनल भनेको प्रोफेसनल हो।
हजुर
कुनै पनि अब काम गर्दाखेरि चाहिँ होइन पढ्नै पर्छ भन्ने चाहिँ छैन, पढ्नै पर्छ भन्ने छैन होइन।
हजुर। त्यस्तो उम्, उम्।
तर नपढेको मान्छेले पनि आफ्नो प्रोफेसनल पक्रे गरेर जस्तो कि एउटा अब होइन एउटा चाहिँ नि अब कस्तो यो काठको बनाउँछ नि झ्याल ढोकाहरू मजुरहरू होइन यस्तोहरू होइन, त्योहरू उहाँहरू नपढेर पनि उहाँहरूले कस्तो राम्रो कमाइ गरेको छ ल भन्नुहोस् त।
लामो समय दिनु पऱ्यो होइन? हजुर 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 हजुर। उम्, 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 हजुर।
एउटा प्रोफेसनल हो नि उहाँको कार्पेन्टर होइन, हो कि होइन?
उम्, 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 हजुर दाइ।
त्यही हो। अब पढ्ने मान्छेले हिजो पनि एकजना साथीले भेटेको, मैले दुइटामा मास्टर गरेँ, तर यहाँनिर यसको कदर छैन, विदेश गयो भने चाहिँ अलिअलि हुन्छ भन्ने उसको भनाइ।
हजुर
त्यही कारण चाहिँ प्रोफेसनल बरु 12 सकेर म केही प्रोफेसनल केही आफ्नो सिप चाहिँ नि सिकेको भए चाहिँ त्यो जित्थ्यो होला भनेर भन्दै थियो क्या।
हजुर दाइ। हजुर हजुर।
र अहिले भाइले भनेको र त्यो भाइले भनेको उस्तो उस्तै लाग्यो, मास्टर गरेको भए हुन्थ्यो भनेर।
उस्तै भयो।
मास्टर गरिसकेको मान्छेहरूले पनि त्यो भनिरहेछ क्या, एउटा प्रोफेसनल हुनुपर्छ केहीको पनि।
हजुर हजुर दाइ, हजुरले कस्तो यो कुरा भन्नुभयो नि त, विदेश भनेर भन्नुभयो नि दाइ, अब भिडियो लामो भएर सही पनि मनमा प्रश्न छ दाइ होइन, अब यसरी भेट्न होला दाइ होइन, तपाईँ पनि अब एक्सप्लोर गर्दै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ, मलाई भेट्नुभयो दाइ र मैले तपाईँलाई भेटेँ होइन।
अँ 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 अँ
मैले चाहिँ के सोध्न खोजेँ होइन दाइ, लाइक यो छ नि हाम्रो होइन, बाहिर तपाईँ बाहिर लामो समय बस्नुभयो होइन दाइ, लाइक यो के लाग्छ दाइ होइन, हामी बाहिरै जानुपर्छ दाइ, हामी यङ युथहरू, के लाग्छ तपाईँको पोइन्ट अफ भ्यूबाटै दाइ?
अँ धेरै लामो समय बसेँ म। होइन होइन होइन, यस्तो हो, बाहिर जानुपर्छ भने हाम्रो नेपालमा स्कोप छैन नि त अहिले।
हजुर हजुर अँ हजुर
अहिले कति धेरै पढेको मान्छेहरू होइन, पढ्नेहरू पनि सबै बाहिर गइरहेको छ। इभन पढिसकेको हस्पिटलमा काम गरेको मान्छेहरू, डक्टरहरू भयो, नर्सहरू भयो होइन, अरू अन्य आइटीहरू भयो। अनि नेपालमा अब स्यालेरी त्यति छैन अहिले होइन।
छैन छैन। हजुर हजुर।
त्यो कारणले गर्दाखेरि उहाँहरूको लगानी नै उठ्दैन नि त यहाँ काम गऱ्यो भने होइन।
हो हो हो।
त्यो लगानी उठाउनुको लागि पनि विदेश जानुपर्छ क्या, उहाँहरू कोही पनि जानुपर्छ होइन।
जानुपर्छ है। अँ
म चाहिँ त्यो सोचेँ है, मैले चाहिँ विदेश बसेँ, मैले पनि विदेश बसेको थुप्रै भयो होइन। युएस आर्मीहरूसँग काम गरेँ, धेरै ठाउँ काम गरेँ मैले।
हजुर हजुर दाइ।
तर नेपालमा आउँदाखेरि चाहिँ विदेशै जानु मनपर्छ, किन भन्दाखेरि यहाँको कमाइ हुँदैन, यहाँको काम फेरि कसैले पनि हामीलाई कदर गर्दैन क्या। तपाईँले चाहिँ राम्रो काम गर्नुभएको छ या अब नराम्रै काम, सानोतिनो, नराम्रो भन्दा पनि सानोतिनो भनौँ न, सरकारी होइन लोकलै भनौँ न, अब प्राइभेटमा काम गऱ्यो भने पनि उहाँहरूले अब जस्तो कि एउटा पठाउ भनौँ, पठाउलाई कस्तो नजरले हेर्छन् उहाँहरूले, ए पठाउ यो पठाउ गर्छ मान्छेले भन्छ है, कस्तो नजरले।
उम्, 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 हजुर हजुर हजुर
ट्याक्सी ड्राइभरलाई ट्याक्सी ड्राइभर पठाउ भन्ने होइन, उहाँहरूको इज्जत छैन, इज्जत हुन्छ नि त, तर मान्छेहरूले हेर्ने सेन्स अलिक अर्कै हुन्छ क्या यहाँ।
हजुर
तर विदेशमा भनेपछि इभन क्लिनर होस्, यति उहाँहरूलाई सम्मान हुन्छ, कदर हुन्छ, पैसा हुन्छ होइन।
हजुर।
यहाँ अब महिना पर्खिनुपर्छ, उहाँ 2 घन्टामा, 4 घन्टामा, 6 घन्टामा पैसा आउँछ। यस्तो हुन्छ उहाँ छुट्टै फरक पर्छ, रेस्पेक्ट हुन्छ, धेरै रेस्पेक्ट हुन्छ।
रेस्पेक्ट हजुर।
तर यहाँ त रेस्पेक्ट जस्तो मन्त्रीहरूलाई त गाली गर्छन् भने है, यहाँ रेस्पेक्ट छैन क्या चाहिँ।
हजुर कस्तो बुझ्ने दाइ, बुझेँ तर दाइ होइन।
कुरा बुझ्नु भएन? अब तपाईँले गरेको जुनसुकै काम पनि कसैले पनि रेस्पेक्ट गरिदिनुपर्छ क्या।
हजुर। अँ अँ हजुर दाइ, अनि दाइ यो छ नि बाहिर हाम्रो साथीभाइहरू दाइहरू हुनुहुन्छ नि होइन, अब त्यो बाहिर बसेर पनि होइन पैसा चाहिँ म्यानेज गर्न गाह्रो भएर हुन्छ कि दाइ, लाइक हजुरले चाहिँ कसरी म्यानेज गर्नुभयो नि अनि अरू दाइहरूले चाहिँ कसरी म्यानेज गर्नु सक्छन् होला जस्तो लाग्छ नि बाहिर विदेशमा बस्दाखेरि स्पेसली?
होइन, त्यो विदेशमा बस्दाखेरि आफू सबैभन्दा मैले भने आफूमा एउटा प्रोफेसनल छ भने त्यसबाट चाहिँ तपाईँको इन्कम हुन्छ होइन।
हजुर हजुर। उम्,
त्यहाँबाट चाहिँ तपाईँले म्यानेज गर्ने कुरा भन्दाखेरि घरमा पठाउने, आफूले खाने, जिम गर्ने होइन, अब अन्य अन्य आफूले गर्ने चिजहरू चाहिँ तपाईँले तपाईँको प्रोफेसनलताबाट तपाईँलाई आफैमा हुन्छ।
हजुर। उम्, उम्,
जस्तो कि तपाईँ एउटा सेफ कुक भनौँ न होइन, तपाईँले होटल म्यानेजमेन्ट गरेर तपाईँ सेफ हुनुभएको छ भने तपाईँको स्यालेरी पनि निकै हुन्छ नि त, 1-1.5 लाख हुन्छ।
उम्, उम्, उम्,
ल 1 लाख रुपियाँ घरमा पठायो भने 50,000 तपाईँले आफ्नो सेल्फको लागि, त्यहाँनिर जिमको लागि अथवा खाने अन्य ड्रेसअपहरू होइन होइन, त्यस्तै त हुन्छ कि।
हजुर हजुर
अब प्रोफेसनल छैन भने चाहिँ हामी जस्तो कि अब कन्स्ट्रक्सनमा काम गर्नु जान्छ नि यहाँबाट मान्छेहरू, पैसा तिरेर, कति पैसा तिरेर होइन, उहाँहरूको त अब सेलेरी नै कम्ती हुन्छ, अब 30-40 हजार हुन्छ महिनामा होइन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ म्यानेज गर्नु उहाँहरूलाई अलिक गाह्रो भएको हो।
हजुर हजुर म्यानेज गर्न चाहिँ गाह्रो हुन्छ।
प्रोफेसनल पक्रेर गयो भने चाहिँ हुन्छ तपाईँको पैसा सेलेरी पनि प्रोफेसनल भन्नु बित्तिकै तपाईँको कुनै पनि तपाईँको एउटा फिक्स हुनु पऱ्यो, तपाईँले जानेको स्किल होइन, तपाईँले जानेको कुरो, तपाईँले चाहिँ अब यो नेपालमा चाहिँ तपाईँले के गर्नुभएको छ त, तपाईँको प्रोफेसनल कार्पेन्टर एउटा तपाईँले झ्याल ढोका राम्रो बनाउनुहुन्छ नि त, तपाईँको त्यो जो कोहीले त बनाउँदैन त्यो होइन, त्यही हो के प्रोफेसनल भनेको, तपाईँले जानेको कुरो चाहिँ स्किल, प्रोफेसनल नै भने स्किल त्यही नेपालीमा चाहिँ त्यो स्किल हो, के हो के भन्छ,
प्रोफेसनल भन्नाले चाहिँ फिक्स जब। ए बनाउँदैन बनाउँदैन। हजुर हजुर भने स्किल सिकेर चाहिँ बाहिर गयो भने सजिलो हुन्छ बाहिर। या स्किल त्यो के भन्ने, स्किलै भन्छ इङ्ग्लिसमा भन्छ त स्किल चाहिँ होइन, स्किल भन्छ वा त्यसलाई के भन्ने जस्तो कुनै कुरामा।
स्किल त्यही भन्छ प्रोफेसनल। तपाईँको आफ्नो त छुट्टै, अब हाम्रो बाबुबाजे कृषि हो होइन, उहाँहरूको प्रोफेसनलै त्यही हो, बिहान उठ्यो खेतमा गयो, धान रोप्यो, कोदो रोप्यो, उत्पादन गर्यो, बेच्यो, अनि पैसा लियो होइन, त्यति नै हो, त्यसैलाई भन्छ प्रोफेसनल।
हजुर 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 हजुर
जस्तो कि अब होइन त्यही भन्छ।
सही दाइ हजुर।
त्यो चाहिँ पक्रेर होइन कुनै पनि चिज तपाईँ गएर त्यसमा सेलेक्ट भएर त विदेश जानुभयो भने तपाईँको स्यालेरी त्यो अनुसारको आउँछ नि तपाईँको होइन, त्यहाँ म्यानेज गर्नु सजिलो हुन्छ।
वा त्यही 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 त्यही
तर यहाँबाट विदेश जानु बित्तिकै रुखमा पैसा पर्छ भन्ने फले फले जस्तै फल्ने चाहिँ होइन होइन, आफ्नो दक्ष अनुसारको पैसा पाइन्छ हामीले होइन, स्यालेरी पाइन्छ होइन।
अँ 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 हजुर
तपाईँ अब राम्रो खालको चाहिँ अब जिसिसी लाइसेन्स भएको ड्राइभर, जिसिसी भनेको गल्फ कन्ट्री भनौँ न, अब नेपालदेखि गल्फ सबैतिरको लाइसेन्स भयो, तपाईँ प्रोफेसनलै ड्राइभर भयो होइन, तपाईँ जे पनि चलाउन सक्नुहुन्छ, अनि तपाईँको स्यालेरी पनि त्यो अनुसारको हुन्छ होइन। त्यसले गर्दाखेरि म्यानेज गर्नु इजी हुन्छ।
सही भन्नुभयो।
तर दुःख चाहिँ कस्तो भन्दाखेरि यहाँबाट केही नजानेको मान्छे चाहिँ विदेश गयो भने अलिक दुःख हुन्छ, म्यानेज गर्नु अप्ठ्यारो हुन्छ होइन।
कसरी दाइ दुःख चाहिँ कसरी हुन्छ दाइ? पैसाहरू?
पैसा अब कम्ती हुन्छ नि त स्यालेरी होइन, अब यता ऋण पनि गरेर गएको हुन्छ प्रायः जसो मान्छेहरू होइन, अनि त्यता ऋण पनि त तिर्नु पर्यो होइन, अब आफूले खानु पर्यो।
अँ हजुर हजुर
त्यही भएर तपाईँले अघि सोधेको कसरी म्यानेज हुन्छ भनेर सोध्नु भएको कारण चाहिँ त्यही हो, त्यही हो होइन, त्यही हो।
कस्तो मजाले दाइले है सम्झाइदिनु भयो दाइ। म पनि आफूलाई एक्सप्लोर गर्ने जर्नीमा चाहिँ लागेको छु कि अब नयाँ नयाँ कुराहरू सिकिरहेको छु अनि हजुरसँग भेट्न पाएँ है, मलाई खुसी लाग्यो दाइ है।
ओके ल
अब अन्तिममा दाइ होइन, तपाईँले होइन आफूलाई होइन आफ्नो यङ भर्जन हुन्छ नि, अब तपाईँ 20-22 वर्ष हुँदाखेरि तपाईँले त्यति बेलालाई के सजेसन दिन चाहनुहुन्छ, लाइक के चाहिँ भन्न चाहनुहुन्छ त्यति बेलाको मान्छेलाई भेट्न पाउनु भयो अरे होइन, के भन्न चाहनुहुन्छ?
ए अहिले यङ्गरलाई, यङ्गर
यङ तपाईँ, हजुर हजुर यङ तपाईँले सोच्नुहुन्छ, तपाईँ यङ हुनुहुन्छ होइन, त्यति बेलाको मान्छेलाई चाहिँ
जो म मेरो एजको मान्छे पहिला जमाना 20 वर्ष भनौँ, 20 वर्ष हुँदाखेरि
अँ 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 हजुरले आफूलाई सजेसन दिँदै हुन्छ दाइ, के भन्न चाहनुहुन्छ दाइ, यसो भनिदिनु नि त।
अब सजेसन सबैको सजेसन राम्रो हुन्छ।
अँ
अब कस्तो खालको सजेसन हो टिप्पणीबाट उसको भनाइअनुसारको सजेसनहरू सुन्नुपर्छ सबैको।
हजुर हजुर
अर्ती भनेको घरतीको पनि सुन्नु अरे भन्छन् होइन होइन।
ओ हो
र त्यो सजेसन कुन पोइन्टको हो त्यो आधारमा हामीले मनन गर्नुपर्छ, सुन्नुपर्छ।
हजुर हजुर हजुर
ल एकपल्ट मेरो त्यहाँनिर उयो आएछ जस्तो छ है।
ए okay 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 oh thank you so much दाइ।
ल है भाइ,
सो दाइ हजुर को एकचोटि इन्ट्रोडक्सन मजाले दिइदिनुहोस् न त अन्तिममा।
ल ओके। लास्टमा मैले इन्ट्रोड्युसन दिएँ।
हजुर
मेरो नाम चाहिँ टार्जन राई है, टार्जन राई 71 मेरो उसमा छ, टार्जन राई हो।
हजुर हजुर
तपाईँहरूले मेरो भाइ अहिले बाटोमा भेट्यो, उहाँको चाहिँ अब खुसी लाग्यो।
हजुर हजुर
तपाईँहरूले पनि यो ब्लग हेरिदिनु होला है त। हस्
भ्लग यो चाहिँ हाम्रो सानो इन्टरभ्यूको कुरा जस्तो भयो।
हस्
दाइसँग धेरै कुरा इन्फर्मेसन लिन पाएँ मैले होइन, अनि जान्न पाएँ, पैसाको बारेमा जान्न पाएँ होइन, आफ्नो अनुभव दाइको मोटिभेसनको बारेमा जान्न पाएँ होइन, अनि जस मजा आयो।
हजुर
Thank you so much दाइ, टाइम दिनुभयो है।
okay okay
हाम्रो दाइले जस अब ऱ्यान्डम कुराकानी भयो, बाटोमा भेट भएका छि होइन, र दाइसँग लामो कुराकानी भयो, मजा आयो।
okay okay okay
Thank you so much. यो भिडियोमा तपाईँले केही न केही पाउनु भएको छ भन्ने आशा गर्छु र फेरि छिट्टै भेट्नेछौँ नयाँ भिडियोमा।
bye bye
र दाइको हजुरको युट्युब च्यानल टिकटकहरूको लिङ्क पनि म मुनि राखिदिनेछु।
okay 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 bye bye bye.
ल दाइलाई पनि फलो गरौँ, सपोर्ट गरौँ। Thank you so much everyone, bye bye.